केशव सर, यहाँलाई हार्दिक स्वागत छ।
हजुर, धन्यवाद।
काठमाडौँका मेयर बालेन्द्र शाहसँग एमाले लगातार पौठेजोरी खेलिरहेको छ। यहाँसम्म कि एकजना बालिकालाई बन्धक बनाइएको, दास बनाइएको विषयलाई पनि सरकारी वकिल कार्यालयले मुद्दा नचल्ने भनेर भनिदियो। यसबाट एमाले र काङ्ग्रेस जन आफूले जितेको आभास गरिरहेका छन् भनेदेखि बालेन्द्र शाह र न्यायका पक्षधरहरू हारेको महसुस गरिरहेका छन्। यसलाई चाहिँ कसरी लिने सर? राष्ट्रिय मानव अधिकार आयोगले पनि अब कडा एक्सन लिने भनेर बोलिसकेको छ, के हुन्छ यसको हकीकत?
मैले अहिले तपाईँले भनेकै सांसदले जस्तो अपराध गरेको भए इमिडिएटली तपाईँ र म अहिले हिरासतमा हुन्थ्यौँ, बयान दिइरहेका चाहिँ नि हुन्थ्यौँ। अहिले सांसदज्यू कहाँ हुनुहुन्छ? उहाँलाई निष्फिक्री, उहाँ चाहिँ स्वतन्त्र रूपले पार्टीको संरक्षणमा आफ्नो गतिविधि गरेर हिँडिराख्नु भएको छ। यही भएर भन्छु
होइन, अब यसो पनि होला नि सर, हिजो राजाको शासनमा हुकुमबाट कानुनहरू बन्थे, उनीहरूलाई संविधान र कानुनभन्दा माथि राखिन्थ्यो, केही पनि अनुसन्धान कारवाही केही पनि हुँदैन थियो। अब सांसदहरूले आफूले बनाएको कानुन त उनीहरूलाई लाग्नु पनि त नहुने होला नि त, त्यसो पनि होला नि त।
हो, हिजो त्यही भएर राजा गयो, हिजोका राजा शाहवंशीय राजाहरू गए, राजसत्ता गयो, त्यसको बदला चाहिँ नि सयौँवटा राजाहरू जन्मिए। छोटे राजाहरूलाई त नेपालको कानुन त आकर्षित हुँदैन, कानुन पनि बनाउने उहाँहरू नै हो। उहाँहरूले सर्वसाधारण नागरिक तिमीहरूको लागि हामीले कानुन बनाइदिएका छौँ है, अपराध नगर भने जस्तो छ। आफ्नो अपराध त क्षम्य हुने भयो, किनभने हामीले बनाएको हो यो कानुन, यो तिमीहरूको लागि बनाएको हो, तिमीहरूलाई न्याय दिन बनाएको हो। ल हेर्नुहोस्, चाहे कोशीको मन्त्रीको कुरा गर्नुहोस्, चाहे हिजो भर्खर चाहिँ नि मुद्दा नचलेको बाल मन्दिरको भन्नुहोस्, कुनै पनि उच्च पदस्थ व्यक्ति र व्यक्तिको नातेदार चाहिँ नि को विरुद्ध मुद्दा अनुसन्धान भयो भने त्यो अनुसन्धानले कहिले पनि के अरे अदालतको उसभित्र चाहिँ नि प्रवेश चाहिँ नि गर्नै सक्दैन।
यहाँ त अब खतराको घन्टी बजिसक्यो सर।
यो
राष्ट्रिय मानव अधिकार आयोग संवैधानिक आयोग हो, आम नेपाली जनताको मानव अधिकारको रक्षा गर्ने त्यो संवैधानिक अधिकार राख्छ उसले।
अब म संवैधानिक आयोगको, मानव अधिकार आयोगको म सम्मान गर्छु, तर राष्ट्रिय मानव अधिकार आयोगले पटक पटक ध्यानाकर्षण गरेका मुद्दाहरू खोइ कहाँ गए? तपाईँले देख्नु भएको छ अनुसन्धान भएको? म धेरै जाँदैन, तपाईँको समयले चाहिँ मलाई अनुमति दिन्न। एउटा मात्रै म मुद्दा जुन सर्लाहीमा माओवादीसँग सम्बन्धित एकजना पदाधिकारी, जिल्लाको पदाधिकारी कुमार पौडेलको हत्या भयो भन्ने कुरो भयो होइन।
कुमार पौडेल
प्रहरी प्रधान कार्यालयले सादा पोसाकमा खटाएको एकजना जुनियर अफसर लेभलको अधिकृतको टिमले चाहिँ नि हत्या गर्यो इन्काउन्टरको नाममा भन्ने कुरा आयो हो। कति पटक चाहिँ नि हेडक्वार्टरको ध्यान आकृष्ट गरायो आयोगले है, कति पटक न्युजमा आयो। आयोगले पनि बेला बेलामा चाहिँ नि त्यो व्यक्तिको सम्बन्धमा माथि निष्पक्ष रूपले छानबिन हुनुपर्छ भनेर तपाईँको दबाब दियो। देख्नु भएको छ त्यो मुद्दाको फाइल ओपन भएको छैन नि। त्यो जुनियर अफसरको लेभल अहिले पनि जागिरमा छ कि कहाँ छ, तर त्यो मुद्दाको हकमा ऊमाथि अब कारवाही त धेरै टाढाको कुरा भयो, या त अनुसन्धान नै को श्री गणेश भए भने पनि ठुलो कुरो चाहिँ हुने जस्तो भयो। अनि
त्यस बेला आइजिपी सर्वेन्द्र खनाल थिए, नेकपा एमाले को सरकार थियो त्यस बेला, माओवादी र एमाले मिलेर नेकपा बनेको थियो होइन, त्यो बेलाको घटना।
उहाँ हुनुहुन्थ्यो, हो हजुर, त्यो बेलाको यहीँबाट खटेर चाहिँ नि गएको थियो होइन। अनि मलाई त्यहाँ सर्लाहीमा खटेको एकजना ऊ पनि सादा पोसाककै थियो। यो के भएको भनेर मैले अब हामी त तपाईँहरूको मिडियामा स्वतन्त्रपूर्वक टिप्पणी गर्ने भए हुँदा घटनालाई त हामीले नजिकबाट बुझ्छौँ कि फोन गरेर पनि मैले सोद्धाखेरि अब यो चाहिँ नि यसमा धेरै शङ्का गर्नुपर्ने कारणहरू छ सर। पछाडिबाट चाहिँ पिठ्युमा चाहिँ नि गोली लाग्छ, त्यो पिठ्युमा गोली लागेको भनेको के हो? इन्काउन्टर हो त। त्यो इन्काउन्टर त आम्ने सामने हुन्छ नि होइन। त्यस्तो कुरा चाहिँ नि मैले त्यही बेला नै सुनेको थिएँ। त्यही कारण सायद राष्ट्रिय मानव आयोगको टोली अथवा त्यो क्षेत्रको टोली होइन, मानव अधिकार आयोगको टोली चाहिँ त्यहाँ अनुसन्धानको लागि पनि गएको थियो। थलगत चाहिँ नि के अरे अनुसन्धान गरेर पनि आयो, रिपोर्ट बुझायो, दबाब दियो, यो मुद्दाको चाहिँ अनुसन्धान गर हो गर्यो।
हत्या भएको छ भन्ने निष्कर्ष निकाल्यो।
खोइ त कहाँ गयो त्यो मुद्दा?
तपाईँले भन्नुभयो नि अहिले संवैधानिक आयोगले को पनि गम्भीर ध्यान आकृष्ट, विभिन्न मुद्दामा आयोगको गम्भीर ध्यान आकृष्ट भएकै हो त विगतको पनि इस्युहरूमा। खोइ कहाँ के भयो, खुल्या छ फाइल, खोइ भयो के त?
केही हुँदैन। तपाईँले त निराशा थप्नुभयो, अर्को निराशा म स्मरण गरिदिउँ।
हजुर
अहिले नेकपा एमालेको सरकार छ, योभन्दा अगाडि केपी शर्मा ओली प्रधानमन्त्री हुँदाखेरि उनले 52 जना व्यक्तिहरूलाई तत्कालका लागि, एकछिनका लागि त्यो नियुक्ति गर्नका लागि हुँदै नभएको संवैधानिक व्यवस्थालाई लत्याउँदै अध्यादेश ल्याए र अध्यादेशको बलमा अहिले संवैधानिक आयोगका पदाधिकारीहरू अहिले जो जति छन् नि, अख्तियारका प्रमुखदेखि लिएर राष्ट्रिय मानवाधिकार आयोगसम्म सबै उनले नियुक्ति गरे।
हो,
त्यसका विरुद्ध सर्वोच्च अदालतमा मुद्दा छ। उनीहरूको कार्यकाल अब सिद्धिन लागिसक्यो, मुद्दाको फैसला आजसम्म भएको छैन।
लगाइसक्यो हो
अब कार्यकाल सिद्धिसके पछाडि भएको फैसलाको अर्थ पनि छैन। मैले जोड्न यहाँ चाहेँ, अब रहस्यमय भन्नुपर्छ, त्यस बेला केपी शर्मा ओलीले नियुक्ति गर्ने प्रक्रियालाई विरोध जनाउने नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा अहिले केपी शर्मा ओलीलाई बोकेर हिँडिरहेका छन्, कहाँ थापिरहेका छन्।
हो
यो जोड्न मैले कहाँ चाहेँ भनेदेखि अहिले त सरकारकै नियुक्ति खाएका आयोगका प्रमुखहरू पनि त रहेछन्, झन् पो आतङ्क थप्यो। त्यो कानुन नै बनाएर समेत नियुक्ति गरेको गुण त तिर्नु पर्दो होला नि। आशंका गरौँ, अविश्वास नगरौँ, यसले थप चुनौती देखाएन,
होइन, एकदम तपाईँको मैले त्यही भएर भने नि सरकारका विभिन्न निकायहरूले राम्रोसँग चाहिँ नि फङ्सन किन गर्दैन, किन गरिरहेको छैन भन्दाखेरि तपाईँको मेरो होइन विभिन्न दलका नजिकका मान्छेहरूले ती पदहरू ओगटेर बसेका छन् अनि उनीहरूले जनताको अनुकूल काम गर्छन् कि नेताले भनेअनुसार गर्छन्, त्यो त कुरा क्लियर छ। तपाईँले सुरुमा भन्नुभयो 4 वर्ष भइसक्यो, अब चाहिँ नि के अरे पदावधि पनि सकिने बेला हुन लाग्यो भन्नुभयो नि। अदालतमा चाहिँ नि विचाराधीन रहेको मुद्दाको निर्णय ढिलो हुनु पनि निर्णय न्याय चाहिँ नि नपाउनु सरह हो नि त। के अरे justice delayed is justice denied, ढिला चाहिँ नि न्याय दिनु पनि न्याय नदिनु हो, हो त तपाईँको होइन।
अन्याय गर्नु हो।
अनि यो चाहिँ नि के भन्दाखेरि तपाईँले भने जस्तो हिजो एउटा गभर्मेन्टमा हुनुहुन्थ्यो उहाँ र अर्को व्यक्ति काँधमा काँध हालेर गए, अहिले दाहालजी चाहिँ नि बाहिर हुनुहुन्छ। यो कुनै आश्चर्य नमाने हुन्छ। अर्को समीकरण चेन्ज हुने बेला आयो भने अहिले जसले दाहालजीले जो जोलाई गाली गर्दै हुनुहुन्छ त्यसैलाई अँगालो नहालिकन धरै छैन र अँगालो हाल्नु पनि हुन्छ। यो ध्रुव सत्य हो। यो कुरामा कुनै शङ्खै संशय नै छैन, त्यो सबैजना क्लियर भयो हुन्छ, भइसकेको छ।
यो त प्रमाणित भइसक्यो। हिजो प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि राप्रपा, रासपा, एमाले, माओवादी मिलेर सरकार बनाएको थियो, यिनीहरू सबैको कुरा मिलेको थियो।
हो हजुर,
त्यस पछाडि राप्रपा बाहिर निस्कियो, सरकारमा भएकालाई सराप्न थाल्यो, अरू सत्ता पक्षहरू बचाउमा लागे।
हो
अहिले हुँदा हुँदा माओवादी, राप्रपा, रासपा प्रतिपक्षमा छन्, यिनीहरूको कुरा फेरि एक स्वर भएको छ।
हो।
एमाले र काङ्ग्रेस हिजो जुधिरहेका थिए। मैले संवैधानिक आयोगका पदाधिकारीहरू नियुक्तिमै काङ्ग्रेस र एमालेको मतभेद थियो नि त, त्यसलाई पनि छल्दै उनले अध्यादेश मार्फत नियुक्ति गरेका थिए। अहिले यिनीहरू फेरि चुचो जोडिरहेका छन्।
30-35 वर्षदेखि शासन सत्ता उहाँहरूकै हातमा छ, अघोषित सहमति जस्तो छ। मैले पिट्छु तैँले रोए जस्तो गर, आज तँ सत्तामा छस्, मैले तँलाई गाली गर्छु, तँ चाहिँ सहनु, प्रतिकार नगर्नु, नफर्काउनु, भोलि मैले तिमीलाई नै फेरि सहयोग गर्ने हो। यो अघोषित सहमतिमा सत्तामा चाहिँ नि रजगज गरिरहेका छन्। हेर्नुहोस्, अझ पनि दुर्भाग्य त मलाई के लाग्छ भने अझै 1-1.5 दशक उहाँहरूबाटै शासित चाहिँ नि हुनुपर्ने अवस्था छ जस्तो मलाई लाग्छ। हेर्नुहोस् अझै
अब सर, त्यो बालिकाको चाहिँ लाई दास बनाएको भन्ने सम्बन्धमा एमालेकी सांसद रेखा शर्माको जिल्ला सरकारी वकिल कार्यालयले मुद्दा नचलाउने निर्णय गर्यो र त्यो मुद्दालाई डिसमिस पार्ने प्रयास गर्यो। अब हामीले उच्चबाट पनि त्यसका विरुद्ध मुद्दा जाने बाटो अनि सर्वोच्चबाट पनि बाटो, ती प्रक्रियाहरूबाट चाहिँ सरकारी वकिल कार्यालयले गरेको निर्णयका विरुद्ध आदेश दिलाउन सक्ने त्यो केही छ सम्भावना?
होइन। अब सरकारी वकिल कार्यालय त पुनरावेदन गर्न जाने सवालै रहेन, जसले निर्णय गरेको छ त्यो फेरि कहाँ जान्छ होइन। अझ उच्च अदालतमा पनि यो को पनि सहमति लिएर हो भन्ने चाहिँ न्युजमा चाहिँ नि आएको छ। अब कुनै तेस्रो पक्ष जान्छ कि जाँदैन हेर्न बाँकी नै छ होइन। तर तपाईँको के छ भन्दा बालिकालाई चाहिँ नि शोषण गर्ने सांसद एमाले, बाल मन्दिरको चाहिँ नि जग्गा 45 वर्षसम्म कतिमा कौडीको दाममा चाहिँ नि त्यो लिजमा दिएको मुख्य व्यक्तिको मुद्दा पनि हिजै सायद नचल्ने भनेर निर्णय भएको छ क्यारे, होइन?
गणेशमान सिंहकी छोरी रिता वैद्य।
छोरी रिता हो क्यारे नाम, होइन उहाँको? हेर्नुहोस्, अब उही तपाईँ र म त्यो पोजिसनमा भएको भए यसरी उन्मुक्ति हामीले पाउँथ्यौँ होला। अभियोजनै नलाइकन चाहिँ नि मुद्दा चाहिँ नि के अरे तामेलीमा जान्थ्यो होला? जाँदै जान्थेन। यो त उहाँहरूलाई कानुनले छुँदै छुँदैन। हेर्नुहोस्, अझै पनि कतिपय मुद्दाहरू विचाराधीन छन्, राष्ट्रिय महत्त्वका मुद्दाहरू विचाराधीन छन्, नेताहरू छ त्यसमा चाहिँ नि संलग्न भएको, त्यही भएर चाहिँ नि डिलेड भएको छ, अनुसन्धान नै हुन दिन पाएको छैन प्रहरीलाई। यो हामी एउटा भ्रममा के नरहौँ भने यो प्रहरीमाथि सबै चाहिँ नि आरोप जनताले किन लाउँछ? यो प्रहरी त निमित्त नायक हो। हेर्नुहोस्, यदा कदा एउटा दुईटा मुद्दाहरूमा प्रहरीको नियत चाहिँ नि ठिक थियो थिएन, त्यो विगतमा आलोचना भएकै हो, तर अधिकांश मुद्दाहरूमा 90% भन्दा पनि बढी मुद्दाहरूमा सरकारको सिग्नलमा चाहिँ नि प्रहरी हिँड्छ। हेर्नुहोस्, स्वतन्त्रपूर्वक प्रहरीले अनुसन्धान गर्न चाहिँ पाउँदैन। यही दुई चारवटा चाहिँ मुद्दाहरू जुन अहिले एक दुई महिनाको बिचमा सतहमा देखियो नि, फिर्ता भयो नि, लीला बल्लभकै हेर्नुहोस् न, यी सबै नेताहरू लक्षित नै छन्, जति मुद्दाहरू अभियोजन हुनै पाएन
सर तपाईँ एउटा खुलासा गरिदिनुहोस् न, अहिले नेपाल प्रहरी पनि राजनीतिक दलहरू स्वार्थ समूहको चाहिँ एउटा निमित्त नायकका रूपमा भूमिका निर्वाह गर्न बाध्य छ र कहीँ कतै उसका गतिविधिका कारणले गर्दा स्वयं प्रहरी पनि आलोचित हुनु परेको यो अभिगत हो भनेर स्मरण गर्नुभयो। सदा सहायता प्रहरीमाथि पनि तपाईँको रह्यो, कहीँ कतै घटनाक्रमले पनि त्यसलाई पुष्टि नै गरेको देखिन्छ।
गरेको छ।
र तपाईँको जागिरे जीवन त्यो अनुसन्धानमा खटिरहँदाखेरि जघन्य अपराधमा संलग्न त्यो शक्तिमानहरू निकट रहेको त्यो अपराधी या जघन्य प्रकृतिको भयङ्कर प्रकृतिको भ्रष्टाचारमा संलग्न त्यो शक्तिमानको निकट रहेको स्वार्थ समूहले संरक्षण गरेको त्यस्तो व्यक्ति र त्यसका सम्बन्धमा कि त मुद्दै चलेन, चल्यो भने पनि ढिसमिस पार्नलाई सम्पूर्ण सत्ता र शक्ति गिरोहहरू लागि परेको र तपाईँले आफूमाथि आत्मसम्मानमा चोट पुगेको, आफू अनुसन्धान अधिकारी भएर खटिँदाखेरि आफूलाई ठुलो मनमा चाहिँ आघात परेको त्यो स्मरण छ?
होइन, तपाईँको विगतमा यति विधि चाहिँ नि हस्तक्षेप हुन्थेन। हेर्नुहोस्, फौजदारी मुद्दाको अनुसन्धान गरेर अभियोजनको लागि प्रहरीको प्रस्तावित राय सरकारी वकिलका पठाउँदा यति विघ्न हस्तक्षेप चाहिँ नि धेरै कम हुन्थ्यो। हेर्नुहोस्, मलाई लाग्छ पूर्व प्रहरी अधिकृतहरूले सुन्नुभयो भने सायद मसँग चाहिँ नि सहमति हुनुहुन्छ होला। उहाँहरूको पालामा यदा कदा कुनै केसहरू भए तापनि तर अधिकांश मुद्दाहरूमा चाहिँ नि धेरै दबाब चाहिँ नि आउँथेन। हेर्नुहोस्, आउँथेन, धेरै दबाब चाहिँ आउँथेन।
आउँथेन सर। तपाईँकै आइजिपी सर्वेन्द्र खनाललाई अपहरणकारीको आरोप लाग्यो सर,
अपहरणको मुद्दा त लाग्यो, तर एउटा के हुन्छ भन्दाखेरि अपहरण,
अहिले मुद्दा दर्ता गर्न जाँदाखेरि भर्तै नभएको कुराहरू पनि व्यापक चर्चामा आयो नि।
सुन्नु न, म तपाईँलाई भन्छु, यो विषयमा मैले 1 घन्टा त्यही दिनै एउटा मिडियामा चाहिँ नि बोलेको पनि थिएँ, प्राइम टिभीमा ऋषि धमलाजीसँग त्यही दिनै अपहरणको आरोप लागेकै दिन चाहिँ नि मैले राति बोलेको थिएँ त्यहाँ 8 देखि 9 बजे। त्यो कस्तो छ भन्दाखेरि म सर्वेन्द्र खनालजीको प्रवक्ता पनि होइन, नेपाल प्रहरीको प्रवक्ता पनि होइन, म कुनै बेला प्रवक्ता थिएँ। म अपहरणको परिभाषाभित्र त्यो बेला त्यो मुद्दा चाहिँ नि परेन के, किनभने त्यहाँ एकजना सांसद पनि हुनुहुन्थ्यो, महोत्तरीबाट निर्वाचित सांसद पनि हुनुहुन्थ्यो। जुन दिन सर्वेन्द्र खनालजी र एमालेको नेताले चाहिँ नि अपहरण गर्यो भन्ने चाहिँ नि एकदमै हल्ला भयो नि, न्युजहरूमा पनि आयो नि, त्यही दिन जुन व्यक्ति अपहरित भयो भनियो त्यही व्यक्तिको घरमा उहाँहरूले खाना पनि खानुभयो होइन, बिहानको सायद मैले बुझेसम्म। त्यो खाना खाने बेलामा महोत्तरीको प्रदेश सांसद पनि ती थिए। म उसलाई भाइ भन्छु, उसले मलाई बेला बेला फोन गरिरहनुहुन्छ। अहिले सम्भवतः पूर्वपक्षको लागि त्यो थमन विकको केसमा सायद महोत्तरी कारागारमा हुनुहुन्छ। उहाँ कारागारमा जानुभन्दा अगाडिसम्म चाहिँ नि मलाई फोन चाहिँ नि गर्नुहुन्थ्यो, हालखबर सोध्नलाई, अन्य खास कुरो के पनि।
लक्ष्मी कोइरी सहितकाहरू जो अभियुक्त थिए,
हजुर हजुर, त्यहीमा चाहिँ थमन विकको मुद्दामा उहाँ अहिले पूर्वपक्षको लागि चाहिँ हुनुहुन्छ। उहाँसँग त्यो बेला जब यो अपहरण सम्बन्धी कुरा भयो, त्यहाँ चाहिँ नि सर्वेन्द्र खनालहरू जुन घरमा, जुन सांसदको घरमा खाना खानुभयो, त्यो बेलामा कौशल यादव भन्ने पनि सांसद थिए। उनलाई मैले सोधेँ, के हो भाइ यो रियल कुरो के हो, अपहरण भयो भन्ने? होइन सर, यो केही पनि होइन दाइ, यो म पनि त्यहीँ छु, हाँसी खुसी खानासाना खाइयो, त्यसपछि उहाँहरू साथसाथै चाहिँ नि सँगसँगै हिँड्नुभयो हो। ठाउँ ठाउँमा काठमाडौँसम्म आउनुभन्दा अगाडिसम्म ठाउँ ठाउँमा रोकेर चाहिँ चिया सिया खाजा पनि खानुभयो अरे भन्ने पनि सुनियो। त त्यो अपहरणको परिभाषाभित्र पर्छ त परेन?
परेन, त्यहाँसम्म परेन भने उनी नेपाल प्रहरीका कर्मचारी थिए, आइजिपी थिए र उनी नेकपा एमालेको कारिन्दा भएर केपी ओलीको दलाल भएर चाहिँ गएका थिए, त्यो चाहिँ भन्न सकियो?
हजुर होइन, त्यो त उहाँको व्यक्तिगत चाहिँ नि ऊ हो होइन, व्यक्तिगत कुरामा
त्यो त राजनीतिक घटनामा प्रहरीको आइजिपी है कमान्डर, त्यो के हो?
होइन। तपाईँले ठिक भन्नुभयो, सुमोजीले ठिक भन्नुभयो। त्यो बेला चाहिँ नि भर्खरै रिटायर भएको व्यक्ति होइन, त्यसरी चाहिँ नि एमालेको हुनुभएको थियो, रिटायर हुनुभएको थियो उहाँ, रिटायरै हो।
भर्खर रिटायर भइसकेका थिए, रिटायर चाहिँ भएको हो।
त्यो बेलामा चाहिँ उहाँ पदमा चाहिँ हुनुहुन्थेन, त्यो पदमा भएको बेलामा चाहिँ नि होइन होला, होइन किनभने त्यसको लगत्तै उहाँ राजनीतिमा के अरे एमालेबाट चाहिँ नि एमालेमा प्रवेश पनि गर्नुभयो क्या अरे उहाँ त्यही बेला, सायद त्यसको लगत्तै होला। त्योभन्दा अगाडि उहाँ चाहिँ नि खालि महेश बस्नेतजीसँग चाहिँ नि उठबस थियो भन्ने सुने मैले होइन, त्यसको लगत्तै उहाँ एमाले पार्टीमा पनि प्रवेश चाहिँ नि गर्नुभयो। त त्यो होइन हुनुहुन्थेन होला, त्यसरी त्यो होइन, उहाँ चाहिँ नि जागिरबाट निवृत्त भइसकेको चाहिँ अवस्थामा हो।
म पनि कन्फ्युजनमा परेँ, जागिरमा थिएँ, रिटायर थिएँ भनिसके पछाडि त उनी जागिरबाट छोड्ने बित्तिकै एमालेको त्यस तहको कारिन्दाका रूपमा उत्रिन्छन् भनेदेखि जागिरमा हुँदा पनि एमालेकै लागि काम गरेछन् नि त, त्यति आशंका त गर्ने सुविधा उनले दिए।
होइन, अब उहाँको सङ्गठनको प्रमुख रहँदासम्म उहाँको राजनीतिक झुकाव कता थियो त्यो त हामीले बुझ्ने कुरा भएन। हामी त राजनीति दल प्रति झुकाव चाहिँ नि राख्नै मिल्दैन, हामीले त शपथ खाएको हुन्छौँ होइन, निष्पक्ष स्वतन्त्रपूर्वक हामीले चाहिँ नि आफ्नो के अरे काम गर्नुपर्छ, त्यो त आचार संहितामै हुन्छ, शपथै हामीले चाहिँ नि खाएका हुन्छौँ होइन।
अनि आफ्नै हाकिम चाहिँ कतै त्यस्ता रहेछन् भने त्यो त्यसो गोप्यता पनि खोल्न मिलेन, भित्रभित्रै आफ्नो हाकिमले त्यस्तो गरेका रहेछन् भने।
अब उहाँको व्यक्तिगत होइन, म त जागिरमा छँदासम्म कुनै पनि प्रहरी महानिरीक्षकहरूको पोलिटिकल पार्टीसँगको कनेक्सन मलाई त चाहिँ थाहा भएन। तर केही आइजी साहबहरू, एकजना आइजी साहब ठ्याक्क जागिरबाट जाने बित्तिकै माओवादीबाट सांसदै हुनुभयो क्यारे समानुपातिक होइन। अनि अब सर्वेन्द्रजी पनि अब जागिरबाट हटेपछि एमालेमा चाहिँ प्रवेश गर्नु पर्यो भयो होइन। अब उहाँहरूको जागिरमा रहँदासम्मको झुकाव चाहिँ भित्री रूपमा के थियो हामीले बुझ्ने कुरा पनि होइन, होइन, हाम्रो त्यो खोजी नीतिको विषय पनि होइन, तर सतहमा चाहिँ नि देखिएन। हेर्नुहोस्,
त्यसै गरी अब काङ्ग्रेसबाटै चाहिँ सांसद भएका थिए एकजना आइजिपी जो दरबारसँग निकट भएर विभिन्न अपराधमा संलग्न थिए भनेर पनि चर्चा सुनिन्छ नि, तिनको नाम के सर? दरबारसँग निकट भएका धीरेन्द्र र ज्ञानेन्द्रसँग भन्ने तिनको नाम ठ्याक्कै मैले कन्फ्युजनमा परेँ।
डिबी लामा हजुर बित्नुभयो उहाँ, सायद बित्नुभयो उहाँ।
डिबी लामा उहाँ बित्नुभयो, उनी पनि आइजिपी भएका होइन सर?
हो, आइजिपी हुनुभयो, पछिबाट त सहायक मन्त्री पनि हुनुभयो।
पछि काङ्ग्रेसबाट सांसद हुनुभयो, सहायक मन्त्री पनि।
हजुर, सहायक मन्त्री पनि होइन, आर्मीमा पनि थियो।
भनेपछि नेपालको राजनीतिमा यस्तै छ होइन त गतिविधि
आर्मीको पनि एकजना के अरे सांसद के सरी एकजना जर्नेल साहब चाहिँ नि रिटायर हुने बित्तिकै फुदुङ हो कि के के थरको हो क्यारे, उहाँ पनि त सांसद चाहिँ नि हुनुभयो नि।
हुनुभयो।
त्यो बेलामा सबै आश्चर्य चाहिँ नि परेका थिए, त्यत्रो माओवादीको क्याजुअलिटी भयो, माओवादीले नै चाहिँ नि के सुरक्षाकर्मीलाई मार्यो है, उहाँ त अप्रत्यक्ष रूपले त्यही संस्था त्यही चाहिँ नि के अरे विद्रोहीहरूसँग चाहिँ नि साँठगाँठ रहेछ भन्ने उहाँको त्यो बेलामा प्रशस्त आलोचना पनि भएको थियो हेर्नुहोस् होइन। अब त्यो भित्री उहाँको यो व्यक्तिगत कुरा हो होइन, अब तर के भन्दाखेरि त्यो व्यक्तिगत कुरा जेसुकै भए तापनि पदीय दायित्वमा रहँदासम्म चाहिँ त्यो देखिनु चाहिँ नि हुन्न।